मायामा नि जसले तपाईँलाई किचकिच गर्छ, जसले तपाईँलाई इरिटेट गर्छ अनि जसले तपाईँलाई शङ्का गर्छ नि, त्यस्तो व्यक्तिलाई तपाईँ कहिले पनि नछोड्नुहोस्, किनकि तपाईँलाई साँचो माया चाहिँ त्यस्तै व्यक्तिले गरेको हुन्छ। तपाईँको मायाले नै गर्दाखेरि तपाईँलाई किचकिच गरेको हुन्छ, तपाईँलाई सम्झाएको हुन्छ अनि तपाईँमाथि शङ्का गरेको हुन्छ, ताकि मेरो मुटु, मेरो माया चाहिँ दायाँ बायाँ कतै नलागोस् है भनेर उसले त्यो सब थोक गरिरहेको हुन्छ। बाँकी कुरा उहाँ सिस्टरबाट सुन्नुहोस् है त।
जसले तपाईँलाई किचकिच गरिरहन्छ, जसले तपाईँलाई इरिटेट गरिरहन्छ भने हैन, त्यस्तो मान्छे देखेर तपाईँ दिक्क नमान्नु र त्यस्तो रिलेसन छ भनेर तपाईँ तोड्न कोसिस नगर्नु। जहाँ तपाईँलाई माया गर्छ तब पो तपाईँलाई इरिटेट गरिरहन्छ, तपाईँलाई किचकिच गरिरहन्छ, तपाईँलाई यो नलगा, त्यो नगर, यो नखा, त्यो यसरी नहिँड भनेर भनिरहेको हुन्छ क्या। यदि उसलाई माया छैन भने त तपाईँ जेसुकै गरेर हिँड्नुहोस् न, माया भएर पो उसले तपाईँको केयर गरेको, उसले तपाईँलाई किचकिच गरेको, उसले यो नलगाऊ, यो नगर, यो नखाऊ, होइन, यस्तो नगर भनेर भन्यो नि त, होइन। माया छैन भने त तपाईँ जेसुकै रातिको घरै नआउनु कि, जस्तो सुकै लगाएर हिँड्नु कि, तपाईँ नाङ्गै हिँड्नु कि, के गर्नु, के जेसुकै गर्नुहोस् न, माया भएर त हो नि। त्यस्तो रिलेसनबाट तपाईँ दिक्क नमान्नु भाइ। त्यस्तो रिलेसनबाट पाउनलाई त्यस्तो रिलेसनमा तपाईँ कोही हुनुहुन्छ भने तोड्ने कोसिस नगर्नु। त्यस्तो रिलेसन, त्यस्तो माया गर्ने मान्छे तपाईँलाई कतैबाट पनि पाइँदैन, कदापि पाइँदैन के। त्यो तपाईँलाई किचकिच गरेको होइन, तपाईँको फ्रिडम खोसेको होइन के। उसले तपाईँलाई माया गर्छ, तपाईँलाई अरूले कसैले फाइदा नउठाओस्, तपाईँलाई मिसयुज कसैले नगरोस्, होइन होइन भनेर हो क्या तपाईँलाई किचकिच गर्ने, होइन, तपाईँको उसलाई इरिटेट गर्ने, यो नगर त्यो नगर भनेर भनिरहने। माया भएर, माया नभएर त तपाईँ जेसुकै गर्नुहोस् न, जहाँसुकै जानुहोस् न, के मतलब हुन्छ र? हुँदैन नि त। जहाँ माया छ त्यहाँ केयर हुन्छ, त्यहाँनिर किचकिच पनि हुन्छ, बुझ्नुभयो नि? नत्र भने जहाँ माया छ नि तपाईँलाई फ्रिडम छोडिदिन्छ। त्यो फ्रिडम छोडिदिनु भनेको तपाईँको माया होइन के। फ्रिडम छोडिदिएको भनेको त्यो माया भएर होइन, त्यो तपाईँ ऊ पनि त्यस्तै अरूसित लागिरहने भएर, अरूसित हिँडिरहने भएको कारणले तपाईँलाई फ्रिडम छोडेको क्या। माया गर्ने मान्छेले तपाईँलाई कहिले पनि फ्री भएर छोड्दैन, उसलाई यो नगर त्यो नगर भन्दैन क्या। त्यो भएर माया चिन्न जरुरी छ है हजुर। त्यो तपाईँलाई इरिटेट गरेको होइन, तपाईँलाई किचकिच गरेको तपाईँ माया भएर हो है। जय नेपाल।
पक्कै पनि दर्शक पनि यस्तो राम्रो कुरालाई चाहिँ फलो गर्न एकदमै राम्रो हुनेछ, तपाईँको सम्बन्धमा विस्तार हुनेछ। पक्कै पनि दर्शकवृन्द, यस्तो राम्रो कुरालाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँको सम्बन्ध राम्रो हुनेछ। भिडियो मन पर्यो होला, एक सेयर जरुर गर्नु होला है त। धन्यवाद।